हनुमानढोका दरबारको दशैँघरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती बुधबार विधिवत रूपमा भित्र्याइएको छ । गोर्खादेखि धादिङ जिल्लाको जीवनपुरसम्म गोर्खा दरबारको दशैँघरका पुजारी सहित मगर जातिका ६ जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका ६ जनाले ल्याउने परम्परा छ । जमलबाट हनुमानढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुको पल्टन, नेपाली सेनाको ब्यान्डबाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगान सहितको लावालस्करका साथ फुलपाती ल्याइएको थियो । हनुमानढोकाको नासल चोकमा फुलपातीलाई वैदिक परम्परा अनुसार पूजाआजा गरी मूल चोकमा तान्त्रिक विधि अनुसार पूजा गरी बोकाको बलि समेत दिइएको थियो । त्यसपछि सुरक्षा निकायका प्रतिनिधिहरूले मौलो पूजाका लागि फुलपाती आफ्नो मुख्यालयमा लगेका थिए । यता फुलपाती भित्र्याएको खुसियालीमा सैनिक मञ्च टुडीखेलमा फुलपाती बढाई समेत गरिएको छ । बढाई कार्यक्रममा नेपाली सेनाले राइफल र तोपको बढाइका साथै मार्च पास समेत गरेका थिए । छिटो लहरे बढाई, एकट्ठा बढाई, एकसाथ लहरे बढाई र आफू खुसी बढाई समेत सेनाहरूले गरेका थिए । राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा फुलपाती बढाई गरिएको थियो।